हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। न्यू डे न्यू भ्लगको साथ उपस्थित भइसकेको छु क्लोइको मामू। अनि आज हामी कहाँ जाँदैछौँ, कहाँ जाँदैछौँ भन्दै छोरी? हामी आज टुँडिखेल जाँदैछौँ विथ टु काक्स। ओके, अनि ल ल काकी। अनि हामी चाहिँ आज निनीहरूकोमा जाँदैछु तल्लो टुँडिखेल। नै भन, नै भन। टुँडिखेल जान लागेको। अनि भोलि चाहिँ पूजा छ निनीहरूकोमा। अनि आज चाहिँ त्यतिकै काकीहरूसँग, काकीहरू भुइँमा हेर्नु न, यहाँ भुइँमा झर्ने अरे। अनि जुत्ता फोहोर हुन्छ नि त बेबी, उयो हेर। आहा। अहिले चाहिँ खुसी हुँदैछ। बोक्नेलाई थाहा छ नि त, होइन?
माटोमा लड्दै।
हिँड्नु, म त्यत्रो त कहाँ बोक्छु त?
बाई बाई गर्दा छोरी।
अहिले खुसी भइरहेछ। एउटा छोरी पाएर खुबै ठुलो कुरा। यहाँ चाहिँ जिम हाउस, जिम हल छ। जिम हाउस कि जिम हल?
भगवान्को परमेश्वरी।
तर चाहिँ अनि छोरी दुईटा पाइसकेपछि चाहिँ म पनि जिम गर्न आउँछु। डुली डुली भन अजालाई, डुली डुली। हामी डुली डुली जाँदैछौँ। यस्तो छोरी बोकेर डुल्नु छोडेको छैन मैले चाहिँ। अनि के भनौँ बेबी? त्यहाँदेखि झर्दा त नजिकै पो लाग्यो हौ साँच्ची नै। यो स्कुल चाहिँ तल्लो गोकुन्डे स्कुल हो। टुँडिखेल छेउमै छ यो चाहिँ। आज पनि घाम त्यस्तै लागिरहेछ। मेरो छोरीलाई चाहिँ भोक लागिसक्यो। अनि पसल निक्लिँदै पछि उसलाई चाहिँ केही कुरा चाहिँ किनिदिनै पर्छ। अनि मैले पनि किनिदिएको होइन, काकीहरूले किनिदिनु भएको। यो चाहिँ धनकुटाको टुँडिखेल कति ठुलो देखिँदो रहेछ साँच्ची नै।
हेर बल्ल बल्ल हिँड्नु भएको।
मेरो काकी सासूहरूले चाहिँ मलाई एउटै सपोर्ट गर्नुहुन्न कि, त्यही भएर पनि मेरो भ्लग चाहिँ त्यति साह्रो।
काकी सासूहरूको फुल सपोर्ट मेरो बुहारीलाई होइन। अनि मेरो बुहारीको भ्लगलाई चाहिँ होइन आँखा हेरेर हिँड्नु, भरे पौडीभित्र भ्लग बनाउँदा बनाउँदा गाडीमा छिराउनु नि। अन्त अनि हाम्रो बुहारीको भ्लगमा चाहिँ होइन धेरै लाइक कमेन्ट सेयर गरिदिनु होला होइन, धन्यवाद।
अनि सब्सक्राइब पनि,
अनि सब्सक्राइब पनि गरिदिनु होला धेरै धेरै।
आफैले पनि हेरिदिनु हुन्न, अब अरूलाई मात्रै भन्नु लाउनुहुन्छ।
मैले हेरेको छु है।
उयो नै हुँदैन।
वाउ, कपाल कस्तो राम्रो हाम्रो बुहारीको। बुहारी राम्रो, छोरी झन् राम्रो, छोरी झन् राम्रो।
छोरी झन् राम्रो, छोरा नै राम्रो भएपछि छोरी त राम्री भइहाल्ने।
वर्षा खड्की कहाँ हिँडेको मटर बोकेर स्याउ बोकेर आमाजुको घरको पूजामा,
हो त, अजीको घरको।
आजीको घरको पूजामा।
अब चाहिँ हामी पुग्न लाग्यौँ, नजिकै छ।
आइसक्यो,
अब चाहिँ काकी हामी पुग्यौँ है,
लगभग लगभग पुग्यो। अब
पुग्यो, अजीको घर पुग्यो भन्दैछ। मेरो आँखा कस्तो घामले कस्तो भइरहेको छ है।
आँगनमा हौ, आँगनमा
अबुई बनाना खानु मन लागिसक्यो होला अबुई हो। निनीहरूको घर चाहिँ यहाँ छ। निनी म यहाँ के अबुई त है अबुई हामी पुगिसक्यौँ। अब फुल हुँदै हुनुहुँदो रहेछ।
के हो तपाईँ त, के हो तपाईँलाई त म सम्झिनु
हजुर,
हिजो बेलुका आउनुभयो क्या तपाईँ चाहिँ हामीलाई नसम्झी।
कति धेरै फुल, फुल त कति धेरै नि आमा फुल।
बाबु लैजाइस् न।
छ भित्र अझै। आऊ नातिनी बोकौँ एकपल्ट।
जानु अझैसँग नमान्ने अरे।
अजीलाई देख्नु पऱ्यो नि अरू बेला मान्नु पऱ्यो नि।
हामी यति मोटी काकी घर
ए ठुलो मम्मी त अघि पो।
खै आउने भन्नुहुँदै थियो, एकछिनमा आउनुहुन्छ होला।
हामी चाहिँ अलरेडी पुगिसक्यौँ अनि भोलिको लागि यहाँ चाहिँ रेडी गरिराख्नु भएको रहेछ। ठुलो मम्मीहरू पनि आएर अघि रोटी पोल्नु थाल्नुभएछ, निनीहरू पनि यता फुल धुँदै हुनुहुन्थ्यो।
मेरो काकी सासू अनि ठुलो मम्मी सासू रोटी पोल्दै हुनुहुन्छ भोलिको लागि। कस्तो मजाले हौ आम्मो, यस्तोबाट पनि त्यति मजाले गर्नु हुँदैन। म त धेरै मोबाइल हेरेर हेरेर टाउको दुखेर।
यसो गर्नु भोलि चाहिँ टाउकोले एकतिर राख्नु अनि मोबाइल हेरेको हेरे गर्नु, अनि फेरि एकछिनमा टाउकोलाई आइज है, अब मैले हेरिसकेँ भन्नु अनि राख्नु।
के साह्रो राम्रो कुराहरू सिकाउनुहुन्छ हौ मलाई मेरो सासूहरूले। त्यो मोबाइलमा धेरै एडिटिङ गर्दा गर्दा के काकी
दिदी फुल पुग्छ? तारा दिदी फुल पुग्छ?
नानी पनि हेर्नुपर्छ।
फुल पुग्छ?
कोहीसँग बोलेर
आमा यता हेर्देऊ।
ल्याउँदैछ। ए जतिखेर नि लामै मात्रै हुँदो रहेछ है, मैले गरेको छु। अब त्यसलाई दुइटा बनाउँछु नि त। ढाडो छ है।
म चाहिँ नानीलाई खेलाउँदै मात्रै बसेँ दिनभरि, अनि काकीहरूले चाहिँ केही कामहरू सघाइदिनु भयो। अनि म चाहिँ नानी हेरेँ अनि निनीको घरहरू चाहिँ निहाल्दै बसेँ, फुलहरू निहाल्दै बसेँ। तपाईँहरू पनि हेर्नु न कस्तो मजाले फुलहरू सजाएर राख्नु भएको छ।
अझै पनि टाउको दुखिरहेको छ मेरो चाहिँ, मोबाइल धेरै हेरेर यस्तो टाउको दुखेको छ। मेरो छोरीको चकचक चाहिँ काहीँ गए पनि नसकिने भयो। हाई।
क्लोई
बेचेलाई पनि प्रगति लगाइगयो।
क्लोई
केही हराएको थाहा छैन त्यहाँ।
त्यही जाने। लु यहाँ यता हाई गर्नु बेबी, हाई। उता हाई गर नि त। हाई हाई।
टिभी खोलिदेऊ न, रन्छु भित्र
कता यता हो नि नि बस्दैन त होला के? यता बस्छ, सिट डाउन गर। वाउ, अब तिमी यहाँ खेल्ने हस्। अब उसलाई चकचक त फेरि। लु यहाँ लु ताली बजाउ, लु अब ताली बजाउ हेर्नु। त्यहाँ चाहिँ अन नगरिरहेको छु। लाइट छैन क्या हो, भएन। ए आएको त। मलाई त यो त खोल्नु आएन हौ बेबी। कस्तो मजाले सजाउनु भएको घर, प्लानहरू पनि कस्तो राम्रो राम्रो। ला मेरो छोरीले चकचक अजीको घरमा चकचक गर्छौ? अजीको घरमा चकचक गर्ने होइन है, यहाँ राखिराखी। ल बेबीको पुच्छर लामो भएछ हौ, पुच्छर लामो भएछ हौ। पुच्छर कस्तो राम्रो, कस्तो राम्रो प्लान यहाँ पनि। वाउ, कस्तो मजाले राख्नुभएको के। अनि यहाँ चाहिँ फ्यामिलीको फोटोहरू रहेछ। तिमी खेलिराख्ने हो? मेरो छोरीले पनि सबै अजीको घर निहाल्दैछ है। हो, अजीको घर निहालेको हो बेबी? हो। ल ल हाई, यता हौ, नछुने हौ त्यो। कत्रो खाएको त। न रिसको पोखा। छि, के खाएको बेबीले? छि लु अजी भएकोमा आऊ फेरि। म गएँ ल। Slowly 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 slowly. अजी भनिदेऊ, अजी भन ल, छिटो अजी भन बेबी, अजी भन। अँ अज्जा अरे, अजी भन्नु जानेन हौ कहिले, अज्जा।
अजालाई नि अझ भन्छ, अजीलाई नि अझ।
निनीहरूको घरमा चाहिँ प्लान्टहरू देखेर मलाई यस्तो मन परेको छ है। मलाई पनि कहिले यस्तरी रोप्नु मन छ, कहिले रोप्नु होला। कस्तो राम्रो राम्रो प्लान्टहरू। बेबी मेरो छोरी चाहिँ म यहाँनिर बोल्दैछु, उसलाई चाहिँ यहाँ बुबु खानु परिरहेको छ यतिखेर फेरि। अनि म बोल्छु, उसलाई हेर्नु पर्ने रे। कस्तो फटाइ छ हौ मेरो छोरी। कस्तो मजाले प्लान्टहरू रोप्नु भएको, मलाई पनि यसरी नै प्लान्टहरू कति सजाउनु मन लाग्छ घरमा। अब मेरो पनि ड्रिम चाहिँ छ ठुलो ठुलो होइन ठिक्कको घर बनाएर अनि यसरी नै प्लान्टहरू मजाले रोप्ने। कस्तो मजाले रोप्नु भएको छ हेर्नु, कस्तो राम्रो, भित्र पनि कति मजाले क्या। अनि मलाई पनि यस्तै रोप्नु मन छ खोइ। अब चाहिँ हामी घर जाने, सबैजना रेडी भएर जान लागेको। मेरो छोरी रोएर हालत भइसकेको छ।
दिदी लु नरिसाउनु हामी हिँड्यौँ।
गएको।
निनी भोलि आउँछु ल। ल हस् हुन्छ।
हजुर। ए होइन।
ल अब हामी गयौँ, let's go, bye bye.
यो फुल छ त त्यो यो फुल सोस्तानी फुल हो।
सोस्तानी फुल पनि छ, त्यो अर्को पनि छ, दुइटै छ।
निर्मला दिदी बस्नु यता भोलि।
अन्त अब घर फर्केको सबैजना, भोलि फेरि। अनि सबैले लाउँदा लाउनु न। अनि यो काकी साडी लाउनु चाहिँ कति अल्छी गर्नुभयो। मेरो त त्यो अलरेडी बनाएको साडी छ नि, तर त्यो सिलाउनु पर्ने छ मेरो त छेउछेउमा। अब हामी फर्केको भोलि, भोलि चाहिँ आउने के अरे, भोलि के पो, भोलि घर पूजा छ अनि भोलि चाहिँ हामी आउँछौँ। काकाहरूले उसलाई अप्ठ्यारो नै बोके पनि मतलबै छैन। आजको दिन पनि यत्तिकै काट्यो हाम्रो, यता कुद्दा उता कुद्दा आजको दिन पनि त्यतिकै गयो। अब घर गएर छोरीलाई सुताउनु पर्यो, अनि कामहरू गर्छु छिटो छिटो। एक दिन कतै डुल्यो भने घरमा कति बित्छ हौ, मेरो त खोइ केही छैन र पनि।